सबैले मलाई हेरेर चाहिँ छेउकोलाई भन्नुहोस्, आज तपाईँ साह्रै राम्री देखिनु भएको छ भन्नुहोस् त सबैजनाले। हुन्छ, बसिदिनुहोस्, धेरै धेरै धन्यवाद।
दादा, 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 पछाडि छेलिन्छ होला कि अलिकति आउनुहोस् न।
परमेश्वरको राज्यमा भएका व्यक्तिहरू एकदमै सुन्दर देखिन्छन्।
पछाडि छेलिन्छ होला।
हालेलुया।
Hallelujah.
चाहे दाजुभाइ हो चाहे दिदीबहिनीहरू, सबैजना सुन्दर सुन्दरी एकदमै राम्रो देखिनुहुन्छ। किन भन्दाखेरि तपाईँहरूले येशू ख्रीष्टलाई धारण गर्नुभएको छ। हालेलुया। यो हाम्रो कारणले गर्दा, हामीले लगाएको कपडा, हामीले लगाएको कुराको कारणले गर्दा होइन, तर येशू ख्रीष्ट हामीभित्र सजिनु भएको कारणले गर्दा हामी सुन्दर देखिन्छौँ।
Hallelujah. Amen. Hallelujah.
हालेलुया। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु।
Hallelujah.
अनि जाँदा म जाने गर्छु, यो माउथ स्पिकरले गर्दा मलाई यताउति हिँड्नु अप्ठ्यारो भयो जस्तो हो। मलाई सुन्नुहुन्छ?
सुन्दैन।
यसरी सुन्नुहुन्न है। के हो भन्दाखेरि परमेश्वरको राज्यमा कतिजना मान्छे, हिजो अस्ति भर्खर म एकजना व्यक्तिबाट सुनिरहेको थिएँ, उहाँहरूको बाइबल स्कुल हुँदो रहेछ। अनि बाइबल स्कुलमा पुरुष जातिहरूलाई मात्रै सर्टिफिकेटहरू दिँदो रहेछ, स्त्री जातिहरूलाई दिनु हुँदैन रहेछ। मैले सुन्ने बित्तिकै अलिकति मेरो भित्रबाट केही कुरा भन्न मन लागेर आयो। तर अर्काको चर्चमा गएको थिएँ, यदि उहाँले मलाई मौका दिनुभएको थियो भने चाहिँ म छोड्ने थिइनँ। हालेलुया। किन भन्दा परमेश्वरको वचनले भन्दछ, जसरी दाजुभाइहरू महत्त्वपूर्ण हुनुहुन्छ त्यसरी नै दिदीबहिनीहरू पनि महत्त्वपूर्ण हुनुहुन्छ।
Hallelujah. Hallelujah.
हालेलुया।
Hallelujah.
परमेश्वरको वचनले भन्दछ, दाजुभाइहरू जति सुन्दर भए तापनि, जस्तै पढे लेखे भए तापनि दिदीबहिनीहरू सँगै हुनुहुन्न भने असल देखिनुहुन्न। किन भन्दाखेरि परमेश्वरले कहिले बिटुङ्गो गरेर उहाँले सृष्टि गर्नु भएन। परमेश्वरको वचनले भन्दछ, जब परमेश्वरले मानिस सबै संसारको सबै कुराहरू सृष्टि गर्नुभयो, परमेश्वर भन्नुहुन्छ जबसम्म स्त्रीलाई बनाउनु भएन उहाँको सृष्टि पुरा भएन। हालेलुया। हेर्नुहोस् न, दिदीबहिनी कति महत्त्व रहेछ।
Hallelujah.
हामीले अरूलाई जेसुकै भने तापनि काम नलाग्ने तपाईँको श्रीमानले कति भन्दा कतिले क्रिस्चियन हुनुहुन्न, यो त काम लाग्दैन भन्नु होला, तपाईँको बाबुआमाले त छोरी हो, काम लाग्दैन भनेर परमेश्वरको वचनले भन्दछ, स्त्री जातिलाई नबनाइकन परमेश्वरको सृष्टि पुरा भएन। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको वचनले भन्दछ उहाँले सबै कुराहरू सुन्दर कुराहरू बनाउनु भयो, एकदमै असल कुराहरू जोडी जोडी बनाउनु भयो, राम्रो कुरा बनाउनु भयो।
Hallelujah.
र पनि परमेश्वरको वचनले भन्दछ जबसम्म स्त्रीलाई बनाउनु भएन उहाँ आराम गर्न सक्नु भएन। हालेलुया।
Hallelujah.
जब परमेश्वरले अन्तिममा स्त्री जातिलाई बनाउनु भयो, परमेश्वरको वचनले भन्दछ उहाँ आरामसँग विश्राम लिनुभयो।
Amen.
हालेलुया।
Hallelujah.
एकदमै बहुमूल्य हामी स्त्री जातिहरू छौँ। चाहे तपाईँ जस्तै रङको देखिनुहोस्, मानिसले तपाईँलाई वास्ता नगरोस्, परमेश्वरको वचनले भन्दछ। मैले अघि तपाईँलाई सुरुमा भन्न लगाएँ, तपाईँहरू एकदमै राम्री हुनुहुन्छ। हालेलुया। किन भन्दा येशू ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्तिहरू एकदमै सुन्दर सुन्दरी देखिन्छ।
Hallelujah.
अस्ति भर्खर म एकजना व्यक्तिबाट सुनिरहेको, उहाँलाई हेरिरहेको थिएँ। पहिले म बच्चा अवस्थामा हुँदा उहाँलाई देख्दाखेरि उहाँ पास्टर हुनुहुन्छ, त्यति नै राम्रो देख्थेँ। अहिले बुढो हुनुभएको छ अङ्कल, अहिले हेर्दा पनि म त्यत्तिकै उहाँलाई सुन्दर देख्छु। मैले भने अङ्कल तपाईँ अहिले कति वर्ष पुग्नु? म 65 वर्ष पुगेँ भन्नुभयो। तर जस्तो मैले बच्चा हुँदा तपाईँलाई देखेको थिएँ अहिले त्यस्तै हुनुहुन्छ। हालेलुया। किन भन्दाखेरि येशू ख्रीष्ट तपाईँ अनि मेरो जीवनमा बास गर्नुहुन्छ।
Hallelujah.
कतिले भन्छ 40 वर्ष काटिने बित्तिकै म त बुढी भएँ, अब मेरो काम सिद्धियो, अब तिमीहरूको भनेर भन्ने गर्छ।
Amen.
परमेश्वरको वचनले भन्दछ जसले येशू ख्रीष्टलाई धारण गर्दछ, चाहे बुढेसकाल होस् चाहे जवान अवस्थामा होस्, परमेश्वरले त्यस्तै देख्नुहुन्छ।
Hallelujah.
हालेलुया। जस्तो सुरुमा तपाईँलाई परमेश्वरले रोज्नुभयो, तपाईँको हाम्रो वृद्ध अवस्थासम्म मृत्युमा नपुगुन्जेलसम्म परमेश्वरले त्यस्तै राम्रो देखिनुहुन्छ। आमेन। परमेश्वरको नजरमा के तपाईँहरू खुसी हुनुहुन्न?
खुसी छौँ।
त्यसो भए मुस्कान अलिकति देखाउनुहोस्, अलिकति सबैले मुस्कुराउनुहोस् ल है, सबैजना खुसी हुनुहुँदो रहेछ। यहाँ परमेश्वरको वचन आज यस्तो एकजना छोरीको बारेमा म तपाईँहरू कहाँ बताउन चाहन्छु कि परमेश्वरले उसको जीवनमा कति अचम्मको कामहरू गर्नुभयो। उसको जीवनमा धेरै समस्याहरू आयो, एक्लो हुनु पर्यो, सबैजनाले छोडेर गयो। परमेश्वरको वचनले भन्दछ तर पनि यो स्त्री ढलेको छैन। जस्तै समस्याहरू आए तापनि उसले कसैको कुरा सुनेको छैन। उसलाई एउटा के भन्नु अन्यलमा परेको थियो, यता जाउँ कि उता जाउँ भएको अवस्थामा पनि यो स्त्रीले परमप्रभुमाथि भरोसा राखेको छ अनि परमेश्वरले स्त्रीमाथि भरोसा राख्नु भएको छ। हालेलुया। आज म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु के परमेश्वरले तपाईँमा भरोसा गर्नु सक्नुहुन्छ जब तपाईँलाई कठिनाइ पर्छ?
Hallelujah.
हामीलाई कठिनाइ पर्दा हामी सजिलैसँग यीशुको नाममा भनेर हामी उहाँमा हुँदैन। तर के हामीले येशू ख्रीष्टलाई हाम्रो जीवनमा धारण गरेका छौँ त? जसरी हामी कपडा फेरिरहन्छौँ त्यसै गरी आत्मिक जीवनका लागि हामीले येशूलाई चाहिँ लगाएको हुनुपर्दछ। हालेलुया। जसले येशू ख्रीष्टलाई लगाएर हिँड्दछ, जसले येशूलाई आफ्नो जीवनमा धारण गर्दछ, त्यो व्यक्तिहरू जस्तै समस्या आए तापनि कहिले पनि ढल्ने छैन।
Hallelujah.
हालेलुया।
Hallelujah.
परमेश्वरको वचनले मत्ती 7:24 हामी त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको घटना मलाई एकदमै मनपर्छ। परमेश्वरको वचनले त्यहाँनिर भन्दछ, दुई प्रकारको घरको जगको बारेमा बताइएको छ। एउटा चाहिँ चट्टानमाथि बसालेको घर, एउटा चाहिँ बलुवामाथि बसालेको घर। हेर्नुहोस् त, चट्टानमाथि बसालिएको घरमा पनि समस्या आएको छ, आँधीबेरी आएको छ। बलुवामाथि बसालिएको घरमा पनि समस्या आएको छ। तर परमेश्वरको वचनले भन्दछ, समस्या दुवै थरीको मान्छेलाई आउँछ, चाहे माथिल्लो स्थानमा बसेको होस्, चाहे तल्लो स्थानमा बसेको होस्, तर एउटै कुरोले फरक पर्छ, उसको जग चाहिँ केमा बसालिएको छ। हालेलुया। परमेश्वरको वचनले भन्दछ, जो व्यक्तिहरू येशू ख्रीष्टमा अडिएको छ, उहाँको वचनमा रहेको छ, त्यो आमा दिदीबहिनीहरू जस्तै समस्या आए पनि बरु हाँस्नेछ तर पछाडि हट्ने छैन।
Hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah.
आज यस्तै एकजना व्यक्तिको बारेमा, स्त्रीको बारेमा म बताउन चाहन्छु। यहाँनिर एकजना मरियम भन्ने स्त्री नयाँ नियममा हुनुहुन्छ, जसलाई परमेश्वरले एकदमै भरोसा गर्नुभएको छ। इजरायलमा धेरै स्त्री जातिहरू थियो, धेरै परमेश्वरको भय राख्ने स्त्रीहरू थियो, उहाँको सङ्गतिमा बढ्ने स्त्रीहरू थियो, तर परमेश्वरले एउटै मात्र स्त्रीलाई चुन्नु भएको छ, मरियमलाई। हालेलुया। पुरुषहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर समाजमा, अरू काम गर्ने हुनुहुन्थ्यो, तर परमेश्वरको नजर चाहिँ स्त्रीमा गएको छ, जुन स्त्रीले उहाँको वचनलाई पालन गर्छ। अनि म परमेश्वरको वचनलाई पढिरहेको थिएँ, मलाई मरियमको बारेमा परमेश्वरको वचन प्रचार गर्नु एकदमै मनपर्छ। यो अनौठो घटना छ, एकदमै अनौठो, कहिले पनि नभएको, योभन्दा अगाडि कहिले नभएको थियो, यस्तो अचम्मको घटना भएको छ। यो मेरीको जीवनलाई, उसको विचारलाई परमेश्वरले परिवर्तन गर्नुभएको छ।
Amen.
हालेलुया।
Hallelujah.
यहाँ परमेश्वरको वचनले भन्दछ, एउटा एकदमै कन्या मरियमको जीवनमा परमेश्वरले यस्तो योजना ल्याउनु भयो जो संसारको सृष्टिकर्तालाई जन्म दिने योजना ल्याउनु भयो।
Amen. Hallelujah.
हालेलुया।
Hallelujah.
आज तपाईँ अनि म यो जग्गामा छौँ, सोचिरहनु भएको होला म त केही पनि होइन, काम गर्यो खालि हाउसकिपिङ गर्दा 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 हामी थाकिरहेको होला, घरको काम गर्दा गर्दा थाकिरहेको होला, म त केही पनि होइन भनेर सोचिरहनु भएको होला। परमेश्वरको वचनले भन्दछ, आज तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भयो, संसारमा पठाउनु भयो, केही उद्देश्य राखेर पठाउनु भएको छ।
Amen.
हामी त्यसै आउनु भएको छैन, बच्चाहरूलाई स्याहार्न, श्रीमानको लागि स्याहार्न, वरिपरि छरछिमेकी हेर्न मात्र होइन, तर स्त्रीहरूलाई परमेश्वरले ल्याउनु भयो उहाँको सुन्दरता झल्काउनुको लागि।
Hallelujah. Hallelujah.
हालेलुया। येशू ख्रीष्टको सबै सुन्दरता मानिसमा ल्याउनका लागि तपाईँ अनि मलाई परमेश्वरले यो संसारमा पठाउनु भएको छ। हामी त्यसै आएका छैनौँ, रित्तै आएका छैनौँ, त्यत्तिकै बसिरहन आएका छैनौँ, तर परमेश्वरले एउटा योजना राख्नु भएको छ। आमेन।
Amen.
के विश्वास गर्नुहुन्छ यो कुरालाई?
विश्वास गर्छ।
खै आमा दिदीबहिनीले बोल्नु भएन, सोचेन कुन त अन्त के हो के हो थाहै छैन भनेर मनमा सोचिरहनु भएको होला। यदि तपाईँले साँचो तरिकाले येशूलाई आफ्नो हृदयमा राख्नुभएको छ भने निर्धक्कसँग भन्नुहोस्, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो चट्टान हुनुहुन्छ। हामी जसरी समस्याहरू आए तापनि परमेश्वरको वचनले भन्दछ, जिन्दगीमा समस्याहरू आउँदछ, कठिनाइहरू आउँदछ, हाम्रो जिन्दगी समस्याले भरिएको हुन्छ।
Amen.
तर परमेश्वरको वचनले भन्दछ, त्यो समस्यालाई चाहिँ निर्धक्कसँग, निर्पूर्णसँग जसले जीवन व्यतीत गर्दछ त्यसलाई जिन्दगी भन्दछ। हालेलुया।
Hallelujah.
समस्या नआएको कसैलाई छैन। परमेश्वरको वचनले भन्दछ, येशू ख्रीष्ट संसारको उद्धारकर्ता हुनुहुन्थ्यो। उहाँ उद्धारकर्ता जन्मेको दिनदेखि लिएर उहाँको पुनरुत्थानसम्म समस्या आयो, तर पनि येशूले विजय गर्नुभयो।
Hallelujah.
हालेलुया, विजय गर्नुभयो। म उहाँको वचनलाई हेरिरहेको थिएँ, झन् म येशू ख्रीष्टको जीवनलाई हेर्छु, आमामामा, संसारको सृष्टिकर्तालाई त्यही सृष्टि गरेका थोकहरूले, सृष्टि गरेका मानिसहरूले कति समस्या ल्याए, तर पनि येशूले म बिचमा यिनीहरूलाई छोडेर जान्छु, नष्ट गर्छु भन्नु भएन। परमेश्वरले दिनुभएको उहाँको जुन जिम्मेवारी थियो अन्तिमसम्म पुरा गरेर जानुभयो। हालेलुया।
Hallelujah.
जस्तो हाम्रो पिता येशूले गर्नुभयो, हामी उहाँका छोराछोरी हौँ, उहाँले त्यही कुरा गर्नको लागि हामीलाई सुम्पिनु भएको छ। आमेन।
Amen.
के त्यो गर्न तयार हुनुहुन्छ दिदीबहिनीहरू?
तयार छ।
म परमेश्वरको वचनलाई हेरिरहेको थिएँ। यो मरियमको जीवनमा यस्तो समस्या उसलाई यसको जीवनमा भयो। कोही कोही बेला विचार गर्छु, भर्खरै उसको मम्मी मात्र भएको स्त्रीको बारेमा म विचार गर्छु। परमेश्वरले यस्तो खालको योजना लिएर आउनुभयो, यस्तो खालको संसारलाई हल्लाउने योजना यो स्त्रीको जीवनमा लिएर आउनुभयो। ऊ निर्धक्कसँग बसेको थियो। विचार गरौँ, एउटा बच्चा गर्भमा आउँदा कति साह्रो कठिनाइ पर्छ भन्ने कुरो आमा दिदीबहिनीहरूलाई सबैलाई जसले विवाह गर्नुभएको छ सबैले उहाँहरूलाई थाहा छ, आमा बन्नुभएकोलाई थाहा छ। गर्भमा बच्चा आउँदाखेरि पहिले एकदमै स्लिम हुन्छ, कति राम्रो सुन्दरताले हिँडिरहेको, अचानक पेटमा बच्चा आउँदाखेरि जिउको सबै अवस्थाहरू परिवर्तन हुन्छ, सोच्ने कुराहरू परिवर्तन हुन्छ, उसको हेराइको कुराहरू परिवर्तन हुन्छ। अचानक पेटमा एउटा बच्चा आउँदाखेरि त्यो बच्चाले कति कठिनाइहरू दिन्छ है। उसले गर्भको बच्चाले कोही बेला हिर्काउँछ, के सोचिरहेको हुन्छ आमा, भक्क हिर्काउँछ, आमालाई दुख्ने गर्छ। कोही बेला आमाले के विचार गरिरहेको हुन्छ, बच्चाको आफ्नै अवस्था हुन्छ। यस्तो फेरि परमेश्वरले हेर्नुहोस् त, कुनै बच्चा जन्माएको स्त्रीलाई उहाँले छाट्नु भएन, जसलाई बच्चाको बारेमा थाहै थिएन, गर्भमा बच्चा आउँदा कस्तो हुन्छ थाहै थिएन, त्यस्तो स्त्रीलाई चुन्नुभयो। हालेलुया! मरियमलाई चुन्नुभयो। तपाईँ र म पनि प्रभुको सेवकाई के हो भनेर हामीलाई थाहै भएको हुँदैन, नसोचिरहेको बेला अचानक परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा आउँछ अनि तपाईँ र म छक्कै पर्छौँ। जसलाई सेवाकाईको बारेमा केही कुरा थाहा हुँदैन, यीशुको बारेमा जीवनी कुराहरू थाहा हुँदैन, तर त्यही व्यक्तिलाई चाहिँ यीशुले चुनिरहनु भएको हुन्छ उहाँको जिम्मेवारी पुरा गर्न। हालेलुया! जसलाई योभन्दा अगाडिको जीवनमा केही कुरो यीशुको बारेमा थाहा हुँदैन, अचानक सेवाकाईको जिम्मेवारी आउँछ। किन भन्दाखेरि मान्छेले तपाईँलाई विश्वास नगर्ला, किनकि परमेश्वरले तपाईँलाई विश्वास गर्नुहुन्छ। हालेलुया! मरियमको जीवनमा धेरै कठिनाइ आउँछ भन्ने कुरो परमेश्वरलाई थाहा थियो। मरियमको लागि अन्यलको जीवन थियो, तर परमेश्वरले मरियमलाई विश्वास गर्नुभयो।
हालेलुया।
हालेलुया! विश्वास गर्नुभयो। त्यही विश्वास गरेको कारणले गर्दा मरियमको त्यो परमेश्वरको विश्वासले मरियमको लागि एउटा ढाल भयो। हालेलुया! तपाईँ र मलाई कोही कोही बेला जिम्मेवारीहरू आउँछ, कोही बेला सानो मण्डलीमा अगुवाले भन्नुहुन्छ, भाइ यो सफा गर त, यो सफा गर्ने हो र म, बहिनी यसो गर। कोही बेला सानो सानो कामहरू जिम्मेवारी परमेश्वरले दिनुहुन्छ। किन भन्दाखेरि परमेश्वरले तपाईँलाई विश्वास गरेको कारणले गर्दा। आमेन। परमेश्वर यो चाहनुहुन्छ, जुन जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ त्यो जिम्मेवारीलाई पूर्ण रूपमा अघि बढाएको हाम्रो परमेश्वर चाहनुहुन्छ। आमेन।
आमेन।
के आज दिदी बहिनीहरू हामी तयारी छौँ त?
तयार छौँ।
आमा बोल्नुहोस् न, तयारी हुनुहुन्छ? म त धेरैतर्फ बातचित गर्ने गर्छु सबैजनासँग, अनि विशेष गरी म जहाँ जहाँ सेवाकाई आमा सम्मेलनको लागि जान्छु म धेरै खुसी छु, किन भन्दा दाजुभाइहरू त्यहाँहरू आउनुहुन्छ। हालेलुया। जति पनि म कन्फरेन्सहरू आमा सेमिनारहरूतिर गएँ मलाई धेरै खुसी लाग्छ, किन भन्दाखेरि परमेश्वरको वचनले भन्छ दाजुभाइ र दिदीबहिनी हामी सबै ख्रीष्टमा एउटै छौँ। हालेलुया। अब अघि म रिनाबाट सुनिरहेको थिएँ, हामी परमेश्वरका सैनिक दलहरू हौँ। आमेन। कसैले के काम गर्नुपर्छ, हाम्रो जीवनमा धेरै अङ्ग प्रत्यङ्ग छ, सबैको काम छ। त्यस्तै हामी दाजुभाइ दिदीबहिनीहरू अङ्गहरू हौँ ख्रीष्टका, सबैले एउटै भएर काम गर्नुपर्दछ। आमेन। यहाँ परमेश्वरको वचनले भन्दछ मरियम निर्धक्क भएर बसेको थियो। लुका 1:26देखि 26देखि 39सम्म हामी त्यहाँनिर पाउँछौँ। लुका 1 अध्यायको 26देखि 39सम्म हामी त्यहाँ पाउँछौँ। परमेश्वरको वचनले भन्दछ मरियम त उसको मम्मी यीशु भन्ने व्यक्तिसँग भएको थियो। विचार गरौँ, म धेरै व्यक्तिलाई, म पनि मेरै आफ्नै कुरा थाहा पाउँछु। जब मेरो श्रीमानसँग पहिला मङ्नी भयो, मङ्नी हुँदा एक प्रकारको आनन्द खुसी लाग्यो, ल्या हो मङ्नी भयो, अब के गर्ने होला, कसो गर्ने होला, अब विवाह गरेपछि म अर्काको घरमा जानुपर्छ भन्ने कुरो सोच एक प्रकारको आनन्द पनि हुन्छ। मरियम पनि यीशु भन्ने व्यक्तिसँग मङ्नी भएको थियो, एकदमै निर्धक्कसँग बसेको थियो। अब मेरो विवाह हुनेवाला छ, मेरो अब हुनेवाला श्रीमान त यति राम्रो हुनुहुन्छ, उहाँ यति इमान्दारी हुनुहुन्छ, परमेश्वरको भय राख्ने व्यक्ति हुनुहुन्छ भनेर मरियम चाहिँ एकदमै निर्धक्क भएर बसिरहेको थियो। मरियमको जीवनमा एक